हाम्रो आदरणीय सर हुनुहुन्छ श्री मदन राईज्यू र उहाँलाई हामी जोरदार तालीले सम्मानका साथ आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ नाम रहेको छ, तपाईँहरू सबैजना यो कार्यक्रममा अतिथि हुनुहुन्छ। ताली, यो चाहिँ ताली चाहिँ मार्न नबिर्सनु होला। पक्कै पनि यो सोच, ताली मार्दा पनि हामीलाई एक
जुन के भन्छ कर भन्छ, प्रत्येक दिन यहाँ करिब करिब सरदर 100 रुपियाँ सामान्य दाल भात खानेले पनि दिनमा त्यो ढिकुटीबाट तलब खाने जो छ कर्मचारी, शिक्षकदेखि लिएर जो जो हुनुहुन्छ छौँ हामीले पुरस्कार पाएछ। खै मलाई कसरी थाहा पायो यो मान्छेले, खोज्दै आएर मैले काठमाडौँमा एक ठाउँमा यसो भेटेर एक दिन जति आधा दिन जति कुरा गरेको, मेरोमा आउनुपर्छ उहाँले भन्यो। मैले छोरा तिमी नै भन्छु अहिले, किनभने म भन्दा नाति सरह छ, अब मेरो छोराहरू त अब ठुलै भइसक्यो भनेपछि तिमी नै भन्छु, मैले तिमी नै भने। अनि राम्रो काम गरेको र जिउ छाडेको, विशालले जिउ नछाडेको भए म आज यहाँ हुन्न थिएँ, किनभने मेरो थुप्रो कामहरू थियो। माथि पनि म यसपालि फेरि खोटाङबाट चुनावमा सहभागी हुँदैछु। यो सङ्घीय प्रतिनिधि सभामा पनि जनताहरूसँग माग्नुपर्ने, त्यो विभिन्न सामग्री तयार गर्नुपर्ने, गाउँ जानुपर्ने हतार थियो, तर साह्रै जिउ छाड्यो। बाफ्रे, मैले यहाँ यसो गर्दैछु, हिजो बेलुका भनेको थिएँ। आजको विषय भनेको मैले कृषिमा यो पनि अर्ग्यानिकको कुरा गर्ने, त्यसमा कसको जिज्ञासा के छ, फेरि त्यो पनि लामो कृषि भनेकै जीवन हो। अब यतैबाट सुरु गरौँ। मैले तपाईँहरूलाई मेरो बारेमा अलिअलि थाहा छ, तर पनि मैले भनिदिइराखौँ, विशालले पनि भन्यो होला। म एकजना अद्भुत खालको मान्छे हो। 9 वर्षसम्म क नपढेको मान्छे। हेर्नुहोस्, आज मसँग 3 किलो सर्टिफिकेट छ, कसरी भयो थाहा छैन। पिएचडीसम्म पढेको, मास्टर्स डिग्री गरेको मान्छेलाई कृषि भन्ने कुरा आजको करिब करिब 10-15 वर्ष अगाडि मात्रै थाहा भयो। संसारभरि कृषिको सल्लाहकार भएँ, नेपालको अधिकारी भएर काम गरेँ, दुनियाँलाई सल्लाह दिएँ कृषिको यो भनेर। भरे म यति गलत रहेछु कि मैले सबै कुरा गलत भनेछु। धन्न पो चुटेनन्, थाहा पाए पो चुट्नु, पछि आफैले थाहा पाएपछि ए होइन रहेछ भनेपछि पो अनि अहिले चाहिँ सबैलाई त्यहाँ त्यहाँ खाड्लो छ भनेर भन्छु। अर्ग्यानिक भन्नु खोजेको। अर्थतन्त्रको 4वटा खम्बा हुन्छ, कसैलाई थाहा छ? छैन भने भन्छु। पहिलो कृषि, दोस्रो उद्योग, तेस्रो व्यापार, चौथो सेवा। सुन्नुहोस् है, कृषिले धान उब्जाउँछ किसानले, उद्योगपतिले चामल बनाउँछ, व्यापारीले चामल बेच्छ र होटेलवालाले चामल किनेर त्यसलाई फेरि मूल्य वृद्धि गरेर बेच्छ, सेवा दिन्छ। यति हो अर्थतन्त्र। हाम्रोमा चाहिँ अहिले सबै किसान मात्रै आफै उब्जायो आफै खायो, त्यसलाई निर्वाह भन्छ नि, बाँच्नको लागि मात्रै। हाम्रोमा वास्तवमा अर्थतन्त्रसँग गाँसिने कृषि छँदै छैन। अब जुन विशालले अहिले गरिरहेको छ यही हो अर्थतन्त्रसँग गाँसिने। र मैले चाहिँ के भन्छु भने उद्योग र व्यापार हामीले कटाउन सक्छौँ, कृषि र सेवा मात्रै गरे हुन्छ। अहिले ठ्याक्क करिब करिब विशालले गरेको चाहिँ उसले आफै उब्जाउँदैछ, आफै सेवा दिँदैछ। ऊ उद्योगपति पनि आफै हो, व्यापारी पनि आफै हो, उत्पादन गर्ने पनि हो, सेवाग्राहक पनि हो। त्यसै कारणले तपाईँलाई मैले भन्नु आएको चाहिँ के भने पहिलो किसान भगवान हो, भगवान भएर बस्नुहोस्, फेरि मक्ख परेर नबस्नुहोस्, दुःख गर्नुहोस्, भगवान भएपछि जाँगर चलाउनुहोस्। र अब जुन विशालले बुद्धि पुर्याएको छ, प्रत्येक नेपाल चाहिँ अब यहाँ उब्जाएको माछा, यहाँ उब्जाएको सब्जी अथवा केही पनि किसानले उब्जाएको चिजलाई बजारमा लगेर बेच्नु नपरोस्, बजारको मान्छे यहाँ आएर खानु आओस्, खानु आउँदाखेरि किनेर पनि लैजाओस्। कुरो बुझ्नुभयो कि होइन? त्यसले केही फाइदा हुन्छ? हाम्रो बजार भनेको आन्तरिक बजार त 3 करोडको छ, तर हामीलाई त्यतिले पुग्दैन, हामीलाई बाहिरको बजार चाहिन्छ। नेपाल यति सुन्दर देश हो, नेपाल यति सुन्दर देश हो कि संसारको मान्छेहरू यहाँ यो देश जीवनकालमा एकपटक हेर्नु जानु चाहन्छु भन्छ।